तृणमूल कांग्रेस जिन्दाबाद, ममता बनर्जी जिन्दाबाद, ममता बनर्जी जिन्दाबाद, तृणमूल कांग्रेस जिन्दाबाद। विनय तामाङज्यूलाई स्वागत छ, रोहित सरलाई स्वागत छ। ममता बनर्जी जिन्दाबाद। दार्जिलिङ पहाडको सर्वाङ्गीण विकासको निम्ति ममता बनर्जीलाई साथ दो। सम्पूर्ण दार्जिलिङ पहाडको सर्वाङ्गीण विकासको निम्ति ममता बनर्जीलाई साथ दो। तृणमूल कांग्रेस जिन्दाबाद। दार्जिलिङ पहाडको चौतर्फी विकासको निम्ति तृणमूल कांग्रेसलाई साथ दो। दार्जिलिङ पहाडको एकमात्र विकल्पको निम्ति टिएमसीलाई साथ दो। तृणमूल कांग्रेस जिन्दाबाद, ममता बनर्जी जिन्दाबाद, ममता बनर्जी जिन्दाबाद। दार्जिलिङ पहाडको शान्ति र विकासको निम्ति ममता बनर्जीलाई साथ दो। विनय तामाङज्यूलाई स्वागत छ, रोहित सरलाई स्वागत छ। दार्जिलिङ पहाडको सम्पूर्ण विकासको निम्ति टिएमसीलाई साथ दो, टिएमसीलाई साथ दो। ममता बनर्जी जिन्दाबाद। दार्जिलिङ पहाडको चियाबारीका पट्टा दिनको निम्ति टिएमसीलाई साथ दो। दार्जिलिङ पहाडमा पञ्चायत चुनाव गर्नको निम्ति टिएमसीलाई साथ दो। तृणमूल कांग्रेस जिन्दाबाद। पहाडमा मसिनो मसिनो उद्योग धन्दा स्थापना गर्नको निम्ति ममता बनर्जीलाई साथ दो।
विगत अनि केही दिन 24 तारिकको दिन जुन प्रकारले जीटीएका भूतपूर्व अध्यक्ष श्री विनय तामाङज्यू, साथै म कलेजमा हुँदा मेरो गुरु खरसाङका पूर्व विधायक डाक्टर रोहित शर्माले तृणमूल कङ्ग्रेस परिवारमा उहाँहरू सामेल भएका थिए र उहाँलाई स्वागत हेतु जुन चाहिँ यो कार्यक्रम राखिएको छ, यो कार्यक्रममा उपस्थित जति पनि हाम्रो पार्टीको विभिन्न स्तरको नेतृत्ववृन्द उहाँहरू सबैलाई पनि सम्बोधनमा राख्दै म विशेष गरी जुन प्रकारले उहाँहरूले तृणमूल कङ्ग्रेसमा उहाँ दुई भाइ विनय तामाङ अनि रोहित शर्मा सर, रोहित सरले जुन प्रकारले तृणमूल कङ्ग्रेसमा जोइन गर्ने अथवा जोइन गरे, उहाँले जुन चाहिँ मन बनाउनु भयो त्यसको निम्ति हामी सम्पूर्ण दार्जिलिङ पहाडको तृणमूल परिवार हामी एकदमै खुसी छौँ। उहाँलाई हामी हार्दिक आन्तरिक हृदयबाट पार्टीबाट उहाँहरू दुवैलाई हामी स्वागत गर्दछौँ। तृणमूल कङ्ग्रेसको 2012 सालमा हामीले रोपेको, 2012 सालमा हामीले ममता ब्यानर्जीको आदर्शलाई, तृणमूल कङ्ग्रेसको आदर्शलाई यस पहाडी भेगमा एउटा व्यवहारिक राजनीति पहाडले गर्नुपर्छ भनेर हामीले भित्राएका थियौँ यो आदर्शलाई, दिदी ममता ब्यानर्जीको आदर्शलाई। र आजको दिनमा यो व्यवहारिक राजनीति साँच्चै नै सठिक रहेछ भनेर सबैले सोच्न थाले र दुई नेतृत्वको तृणमूल कङ्ग्रेसमा सामेल पनि यसको एउटा ठुलो हिस्सा हो, हिस्सा हामी मान्छौँ पनि।
नौ नेतृत्वहरूलाई माल्यार्पण गरेर स्वागत गर्दैछु। डाक्टर रोहित शर्मालाई शान्त छेत्रीको बाहुलीबाट खादा अर्पण हुन्छ। श्रीमान एनडी खवासज्यूको बाहुलीबाट विनय तामाङज्यू अनि डाक्टर रोहित शर्मालाई माल्यार्पण हुँदैछ। उसरी नै दार्जिलिङ जिल्ला उपाध्यक्ष श्रीमान मिलन डुक्पाज्यूको बाहुलीबाट सन्त श्रीमान विनय तामाङज्यू अनि डाक्टर रोहित शर्माज्यूलाई हुँदैछ। दार्जिलिङ जिल्ला युथका अध्यक्ष श्रीमान दिनेश गुरुङज्यूको बाहुलीबाट पनि हाम्रो दुई नेतृत्वहरूलाई माल्यार्पण हुँदैछ।
हम नीचे से ड्राइवर से पूछते हैं कि शांता मैडम को किधर मिलेगा, जहाँ पर भी झंडा है कि शांता मैडम किधर मिलेगा। फिर अरूप राय को फोन किया, बोल जा उधर ज्वाइनिंग चल रहा है विनय तामाङ का, हम चले आए। परिवार का हिस्सा है,
Thank you so much, thank you so much.
परिवार का हिस्सा है, इसीलिए परिवार जहाँ पर है। मैं डोमजूर ब्लॉक का युवा तृणमूल नेत्री हूँ, डोमजूर से आई हूँ और मैं जिसको कहते हैं दीदी, जिसको कहते हैं कर्मी, उनमें से मैं भी एक कर्मी हूँ। और दीदी कहते हैं जनता के बीच में रहने के वाले, जनता के आगे सर झुकाने वाले, मैं सबके आगे सर झुकाती हूँ। मेरा नमन, मेरा प्रणाम, मेरा सैल्यूट लेंगे आप। और आज यहाँ पर ज्वाइनिंग कर रहे हैं शांता दी है और विनय तामाङ जी भी है, तो उन सबको मेरी तरफ से या अरूप राय की तरफ से, दीदी के तरफ से हार्दिक शुभकामनाएं कि हमारे तृणमूल परिवार में के आने के लिए। और आज आप सभी के साथ सोचा कि तृणमूल परिवार जहाँ है वहाँ परिवार का कोई भी जान पहचान वाला जाता है तो वो परिवार का ही सदस्य होता है, तो इसलिए मैं आ गई कि परिवार के सदस्य यहीं पर भी है तो मेरे साथ भी मीट हो जाएगा। Thank you.
हाँ, thank you. তোমার নামটা কি বললে? তোমার নামটা?
मेरा नाम प्रियंका दास है।
हाँ, thank you Priyanka Das. You are from Domjur, that is in Howrah district.
Domjur block, या Domjur Howrah district.
तो मेरे को तो पता है, बहुत अच्छा लगा। We all are the soldier of TMC party. We are all the soldier of Mamata Banerjee.
Yeah,
Thank you so much.
obviously, thank you so much.
Welcome to Darjeeling.
Okay, एक मिनट। ममता बनर्जी जिंदाबाद, ममता बनर्जी जिंदाबाद, तृणमूल कांग्रेस जिंदाबाद, तृणमूल कांग्रेस जिंदाबाद, अभिषेक बनर्जी जिंदाबाद। जय हिंद, जय वंदे मातरम।
Thank you, thank you, thank you so much.
Thank you, thank you very much.
Thank you.
No, I am just travel in outside, so join. मैंने सोचा कि आप लोगों के साथ एक बार ज्वाइन कर ले।
খুব ভালো লেগেছে, খুব ভালো, very much
So we also welcome Miss Priyanka Das, our youth leader from another district.
আপনার সাথে দেখা করে ভীষণ ভালো লাগলো একদম।
सर्वप्रथम त म अनि डाक्टर रोहित शर्मा उहाँको तर्फबाट सम्पूर्ण तृणमूल कङ्ग्रेसका नेतृत्ववृन्द, कार्यकर्ता अनि समर्थक जसले आज बिहान 9:20 मा हामी न्यू जलपाइगुडी रेलवे स्टेसन आए पश्चात एउटा न्यानो स्वागत अनि माया दर्शाउनु भयो, पुनः म आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छु। तपाईहरूलाई विदितै भएको कुरो हो, गत 15 जुलाई 2021 को दिन अपराह्न 3 बजी मैले मेरो आफ्नो निजी वासस्थानबाट गोर्खा जनमुक्ति मोर्चा पार्टी अनि मेरो पद एउटा अध्यक्षको पदबाट राजीनामा दिएको थिएँ। तत्पश्चात 24 दिसम्बरको दिन म लगायत डाक्टर रोहित शर्मा कलकत्तामा हामीले तृणमूल कङ्ग्रेसमा सामेल भयौँ। औँला भाँचेर गनिँदा 164 दिन पुग्छ। 164 दिन कसैले मलाई निष्क्रिय भएर बसे भनेर संज्ञा पनि दिए, कसैले भने एउटा दार्जिलिङ पहाडमा राजनीति गरिरहेको व्यक्ति यसरी चुपचाप बस्न सुहाउँदैनन् भन्ने पनि आए। त्योमध्येमा प्रणय राई सर पनि हुनुहुन्थ्यो, उहाँले मलाई घरिघरि साथी यसरी बस्नु हुँदैन भन्नुहुन्थ्यो। अनि सबै चिज देखाएर पनि हुँदैन राजनीतिमा, धेरै कुरा लुकाउनु पनि पर्छ। 164 दिन जनताको आँखामा, साधारण जनताको आँखामा सायद मलाई अनि मेरो समूहलाई निष्क्रिय देखे होलान्। मानव समुद्र बगेको देखिँदैन, तर त्यसको अन्दरमा बगाउ भइरहेको हुन्छ। र आज 24 तारिक डिसेम्बरमा हामी सामेल हुनु अगाडि छद्मवेशमा धेरैपल्ट कलकत्ता जानु पर्यो। किन भन्दा यहाँनिर यो मान्छे, यो अनुहार दार्जिलिङ पहाडमा बसिरह्यो भने हामीलाई कतै असर पो पर्छ कि भन्ने हेतुले मेरो घरको आँगनदेखि नै राजनीतिक शत्रुहरू जन्म भएको थियो। यसैले गर्दाखेरि पहाडको जनताको निम्ति, पहाडको भविष्यको निम्ति आफ्नो रहेको जीवन, रहल जीवन समर्पित गर्नको निम्ति, ती बाधाहरूलाई नाङ्नको निम्ति, नागेर जानको निम्ति धेरै कुराहरू गोप्य राख्नु पर्यो। साथीभाइलाई पनि मैले जनाउन सकिनँ, परिवारलाई पनि मैले भन्न सकिनँ, सन्तानमा पनि मैले भन्न सकिनँ। र यो गोप्य राखेकोमा सायद कहीँ कतै तपाईँहरू सबैलाई मन दुखेको होला, हामी म नजिकै हुँदाखेरि पनि किन भनेनन् भन्ने होला। यसमा अन्यथा नसम्झिदिने। धेरै कुरा राजनीतिमा लुकाउनु पर्छ अनि लुकाएपछि मात्रै राम्रो हुन्छ। धेरैलाई याद थिएन 24 तारिक हुन्छ भनेर पनि, अलिअलि मात्रै थियो। त्योभन्दा अगाडि मैले शान्ता दिदीसँग भेट भएको थियो, त्यो पनि कुरा लुकाएँ। एकपल्ट खवास दासँग भेटेको कुरो पनि लुकाएँ। हामी एकदम लुकेर भेटेको थियौँ धेरै अगाडि, त्यो पनि मैले लुकाएँ। त्यसले गर्दाखेरि जे होस्, आज तपाईँहरूले अल इन्डिया तृणमूल कङ्ग्रेस परिवारले हामीलाई एउटा न्यानो स्वागत गर्दै परिवारको सदस्य बनाउनु भएको छ। हामीलाई तपाईँहरूले काम दिनुहोस्। हामी चाहन्छौँ अल इन्डिया तृणमूल कङ्ग्रेसको परिवारमा बसेर जनताको हित र भलाइ गर्न सकौँ। साथसाथै सुश्री ममता ब्यानर्जी जो एउटा यस्ता नेता हुन्, नेत्री हुन्, जसको एउटा भिजन छ, उहाँको भिजनलाई हामीले सफल बनाउनको निम्ति, साकार बनाउनको निम्ति हरेक तृणमूल कङ्ग्रेसको सदस्यहरूको हात रहनुपर्छ। साथसाथै सङ्गठन विस्तारको निम्ति श्री अभिषेक ब्यानर्जीको जुन डाइनामिक स्किल छ, उहाँको अर्गनाइजेसनलाई मजबुत गरेर 2024मा हुने लोकसभाको निम्ति सुश्री ममता ब्यानर्जीलाई हामी प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छौँ। यसमा हामीले काम गरेर जानु छ। यसले गर्दाखेरि ती सबै कुरालाई मध्यनजर राख्दै आज हामीले जुन निर्णय लियौँ, सायद हामीलाई मन नपर्नेहरूले के कसो भन्लान्, तर मेरो अन्तरात्माबाट मैले पहाडको लागि, तराईको लागि, डुवर्सको लागि जुन निर्णय ल्याउँ, साथसाथै डाक्टर रोहित शर्माले जुन निर्णय लियो, हाम्रो अन्तरात्माले भन्छ यो सठिक निर्णय हो, समयले मागेको निर्णय हो, समयले मागेको निर्णय हो। अलायन्स भनेको साथी भनिन्छ, अनि अलायन्स गरेपछि साथीको भूमिका निर्वाह गर्नुपर्छ, तर कोही बेला साथीले छोडेर पनि जानु सक्छ। त्यसले गर्दाखेरि म साथी भएर होइन, परिवारको भाइ, परिवारको छोरा भएर काम गर्न आएको हो। परिवारको भाइ, परिवारको छोरा रगतको साइनो भइसकेपछि जुठो लाग्दाखेरि पनि बारिन्छ, यो किसिमले हेरेर आएको हो। र यसैले गर्दाखेरि अब केही दिन पश्चात शान्ता दिदी, हाम्रो खवास दाजु, एमबी खवास दाजु, यहाँ जति पनि छन् हाम्रा मिलन दाजु, प्रणय साथी, दीपक सर, हामी सबै बसेर तय गर्छौँ कि हामी बिसाउँदैनौँ। हो, हिजो मात्रै बडा दिन थियो, एउटा फेस्टिभ मुड छ। फेरि हामी 30 तारिकदेखि त अलिकति गुफा पनि बस्छौँ होला, सायद 30, 31, 1 त बस्छौँ, फेरि त्यो अर्कै हुन्छ, फेरि अर्कै किसिमको हुन्छ। त्यसले गर्दाखेरि सायद ती दिनहरूमा हामी आएर, हामी दुईजना आएर पनि काम गर्न सक्दैनौँ होला, किनभने तपाईँहरू पनि आफ्नो व्यस्तता हुन्छ। 2021लाई पन्साएर 2022लाई न्यानो स्वागत गर्नुको निम्ति तपाईँहरू पनि उत्सुक भइरहेको बेलामा यति बेला फेरि विनय तामाङ र रोहित थापा मात्रै देखिरहँदाखेरि चाहिँ अलिक राम्रो देख्दैन कि जस्तो लाग्छ र तपाईँहरूले त्यसलाई पनि गर्नुहोस्। तर 2 तारिकदेखि उता हामी बिसाउनु हुँदैन। तपाईँहरू नबिसाइदिनुहोस्। र हुन त हामी दुईजना त बिसाउँदैनौँ नि, भोलि पनि हामी सिलगढी जानुपर्छ। सिलगढीमा गौतम देव जो त्यहाँका नेता हुनुहुन्छ, नेतृत्व हुनुहुन्छ, उहाँसँग 11:30 बजी हामी उहाँको सहयोगीसँग हाम्रो मिटिङ पनि छ त्यहाँनिर र त्यसले गर्दाखेरि हामी त्यहाँ पनि जान्छौँ र त्यसले गर्दाखेरि हामी कतिवटा कुराहरू हामी गरिरहेको हुन्छौँ। र अन्तमा अब जुनै पनि चुनाव आउँदा, चाहे त्यो क्षेत्रीय चुनाव होस्, चाहे त्यो लोकसभाको चुनाव होस्, चाहे त्यो विधानसभाको चुनाव होस्, पहाडमा होस्, तराईमा होस्, डुवर्समा होस्, अल इन्डिया तृणमूल कङ्ग्रेसले जितेको हुनुपर्छ। यो प्रतिबद्धता, यो सङ्कल्पित भावना आजदेखि नै तपाईँहरूले मनमा लिएर जाने म अनुरोध गर्छु। अब केही महिना पश्चात दार्जिलिङ, कालिम्पोङ, खरसाङ अनि मिरिक म्युनिसिपालिटीको चुनाव हुन गइरहेको छ। कलकत्ता हाई कमान्डले कस्तो प्रकारको रणनीति बनाउँछ, त्यो रणनीतिमा आफूलाई सामेल गराएर यो चारैवटा म्युनिसिपालिटी आज नै भन्नुपर्छ तृणमूल कङ्ग्रेसको हुनुपर्छ। त्यसले गर्दाखेरि पहाडको तृणमूल कङ्ग्रेस अर्काको बैशाखीमा बस्नु हुँदैन, आफ्नो खुट्टामा उभिएको हुनुपर्छ। जुन सन्देश मैले कलकत्ताबाट ल्याएर तपाईँहरूलाई सुनाइदिएको हो, आफ्नो खुट्टामा उभिएर आफूले आफ्नो परिचय दिन सक्नुपर्छ। र कुनै पनि चुनावमा जाँदाखेरि हामीले एउटा एक सूत्रमा बाँधेर सङ्गठित भएर कुनै प्रकारको विवाद सिर्जना नगरिकन हामीले त्यो रणनीतिमाथि काम गरेर अल इन्डिया तृणमूल कङ्ग्रेसलाई र आज सुश्री ममता ब्यानर्जी र अभिषेक ब्यानर्जीले देखेको सपनालाई साकार बनाउनु पर्छ। र बेसी म समय लिन चाहन्न, किनभने अबदेखि त म फ्लाइटमा हिँड्दिनँ पनि। अर्को पार्टीमा हुँदाखेरि फ्लाइटमा ज्यादा हिँडियो, कलकत्ता गएर चाहिँ बुझियो, नेता भएपछि चाहिँ ट्रेनमा पो हिँड्नु पर्दो रहेछ भन्ने बुझियो। त्यसले गर्दाखेरि ट्रेनको टिकट काटिएको हो। हठात कोही बेला आज 2 बजी पुग्नै पर्छ अरे भन्यो भने मात्रै चाहिँ फ्लाइटको टिकट काटिन्छ होला, नत्र भने चाहिँ ट्रेनकै टिकटमा जाइनुपर्छ। यो चाहिँ मानसिकता बढाएर जानुपर्छ, त्यति हो। र अब अरूलाई त म भन्नु सक्दिनँ, फेरि भाइहरूले प्रश्न गर्ला अहिले फेरि पत्रकार भाइ बहिनीहरूले। त जाँदा जाँदै अब राजनीतिक पार्टी हो, राजनीतिक धर्म त म गाली गलौज गर्नु त आएको होइन। म र रोहित सर सामेल हुँदाखेरि क्रिकेटको भाषामा भन्नु हो भने चाहिँ एक बल थियो, 4 रन हिर्काउनु पर्थ्यो। एक बलमा 4 रन हिर्कायो भने हार्थ्यौँ हामी दुईजना। लास्ट बलमा 4 रन हिर्कायो भने चाहिँ जित्ने, नत्र भने चाहिँ 2 रन कुद्दा पनि नहुने भइरहेको थियो। तर मैले पनि मौका हेरिरहेँ, एक रनमा 4 रन चाहिँ होइन, यो चाहिँ मैले प्रतिपक्षीकोलाई भनिदिएको है, एक बलमा छक्का हिर्काइदिएको। 24 तारिकको दिन चाहिँ 1 बजी क्यामेक स्ट्रिटमा जुन एक बल थियो, लास्ट बल थियो, त्यो छक्का पड्काइदिउँ, प्याभिलियनमा पठाइदिउँ। त्यो पछाडि 3 बजीदेखि चाहिँ मैले सुने पहाड नर्थ बेङ्गालमा अलिकति अलस तलस भयो अरे जस्तो पनि सुन्दैछु। त्यसले गर्दाखेरि अब यो अलस तलस भएको छ छैन म जान्दिनँ, तथापि तपाईँहरू सबैलाई क्रिसमस हिजो गयो बडा दिन, तथापि सबैलाई शुभेच्छा शुभकामना र आउँदो 9 वर्ष 2022 को निम्ति हार्दिक शुभेच्छा शुभकामना म टक्राउन चाहन्छु on behalf of Doctor Rohit Sharma पनि। साथसाथै आउँदो 2022 हामी सबैको निम्ति राम्रो भएर जाओस्, अल इन्डिया तृणमूल कङ्ग्रेसको लागि पनि राम्रो भएर जाओस्, पहाडको लागि, तराईको लागि, डुवर्सको लागि, सबैको लागि राम्रो भएर जाओस्।
हाम्रो खरसाङबाट जो सेन्ट्रल ब्याङ्कका एक्स सेन्ट्रल ब्याङ्कका अफिसर हुनुहुन्छ दिलीप बागचीज्यू, कहाँ हुनुहुन्छ भने आउनुहोस्। उहाँले आज एकदम सहृदयसँगले हाम्रो पार्टी जोइन गर्दैछ। धेरै दिनदेखिको मलाई भनेको भनेकै थियो र यो अवसरमा एउटा सुनौलो मौकामा हाम्रो विनय तामाङज्यू, रोहित शर्माज्यू आज उहाँलाई एउटा स्वागत गरेको उपलक्ष्यमा हाम्रो एसएन पत्नी उहाँ हुनुहुन्छ हाम्रो दिलीप बागची, हाम्रो खरसाङको। उहाँ नेपाली पनि भाषा जान्नुहुन्छ र उहाँको हात उहाँलाई चाहिँ अब तपाईँहरू दुईजनाले नै रोहित सर आउनुहोस्, गरिदिनुहोस्,
तपाईँले दिनुहोस् न,
तपाईँले दिनुहोस् न आज तपाईँले।
समात्नुहोस् न, तपाईँले पनि समात्नु न।
ঠিক আছে, খুশি তো, হ্যাপি তো? বাপরে, কলকাতা থেকে আমাকে বারে বারে খবর এসেছিল, কলকাতাबाट मलाई बार बार भनेको भनेकै जोइन गराउनु जोइन गराउनु, अब मौका पाएको थिएन र यो सुनौलो मौकामा आज उहाँ हाम्रो पार्टीमा आउनुभयो, उहाँलाई एकदमै स्वागत छ हिल टिएमसी पार्टीमा। Thank you, thank you. पैसा दिएर बोलाएको होइन है हामीले, तपाईँहरू आफ्नो इच्छाले, तपाईँहरू आफ्नो मनले नै यति टाढो टाढोबाट रिम्बिक लोदामादेखिको लिएर तोदे ताङतादेखिको लिएर अब खरसाङको विभिन्न जग्गा सुनादादेखिको लिएर हामीले कसैलाई पनि गाडी भाडा दिएर आएको होइन। सबै तपाईँहरू हृदयले आउनुभयो, खुसी भएर आउनुभयो। हाम्रो विनय तामाङजी जुन प्रकारले आज हाम्रो ममता ब्यानर्जीको नीति आदर्शलाई मन पराएर हाम्रो रोहित शर्माजी मसँग धेरैचोटि नै उहाँसँग बात भइ नै बस्थ्यो, विनय तामाङजीसँग पनि मेरो बात भइ नै बस्थ्यो र मैले कहिले पनि खुलासा गरेको थिइनँ। र उहाँहरू जुन प्रकारले आउनुभयो, उहाँको ममता ब्यानर्जीको नीति आदर्श, हाम्रो टिएमसी पार्टीको नीति आदर्शलाई मन पराएर उहाँ आउनुभयो र हाम्रो समस्त दार्जिलिङ गोर्खा हिल टिएमसी साथसाथै कालिम्पोङ गोर्खा हिल टिएमसीको पक्षबाट अनि साथसाथै हाम्री नेत्री ममता ब्यानर्जी साथसाथै युवा नेता नेसनल जेनरल सेक्रेटरी अभिषेक ब्यानर्जीको पक्षबाट म उहाँहरूलाई मुरी मुरी आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। उहाँलाई जुन प्रकारले अब पहाडको राजनीति त तपाईँहरूलाई थाहा छ, म यो भन्नु सक्दिनँ, भन्नु चाहदिनँ पनि, तर उहाँको ठुलो समूह छ।
तेस्रो अध्याय आजदेखि होइन, 24 तारिकदेखि नै सुरु भएको, आज त के अरे 26 तारिक भइसक्यो। त्यसले गर्दाखेरि अल इन्डिया तृणमूल कङ्ग्रेसमा पहिले तेस्रो अध्यायको विभिन्न सभाहरूमा पनि साथसाथै पत्रकार सम्मेलनमा पनि तेस्रो अध्यायले कुनै न कुनै एक दिन राजनीतिक रङ लिन्छ भनेको थिए र आज त्यो 24 तारिक गएर राजनीतिक रङमा परिणत भयो अल इन्डिया तृणमूल कङ्ग्रेसमा। पहाडको जनताको हित, भलाइ, सुरक्षा र अधिकारको निम्ति अल इन्डिया तृणमूल कङ्ग्रेसमा गएको हौँ। यहाँको डेभलपमेन्ट, यहाँको शिक्षा व्यवस्था, यहाँको स्वास्थ्य व्यवस्था, यहाँको अन्य समस्याहरू जो जति पनि छ, राज्य सरकार अधीनस्थ ती समस्याहरूको समाधान गर्नको निम्ति हामी अल इन्डिया तृणमूल कङ्ग्रेसमा गएका हौँ। साथसाथै आजसम्म हामीलाई लट्टाएर राखिएको भारतीय जनता पार्टीलाई 2024मा मुँहतोड जवाब दिनको निम्ति हामी तृणमूल कङ्ग्रेसमा सामेल भएका हौँ।
दाजु, तपाईँ इलेक्सनको कुरा गर्नुभयो, तपाईँ आफै पार्टिसिपेट गर्नुहुन्छ दाजु? इलेक्सनमा पार्टिसिपेट आफै गर्नुहुन्छ?
जति बेला म गोर्खा जनमुक्ति मोर्चा पार्टीमा थिएँ, मैले आफ्नो अर्गनाइजेसन हेर्छु भनेर चुनावमा लड्दिनँ भनेको थिएँ। अब म अर्को पार्टीमा आइसकेपछि पार्टी हाइकमान्डले यदि मलाई योग्य सम्झेर कुनै चुनावमा उतार्छ भने त्यो मैले स्वीकार गर्नुपर्छ। फेरि
अब गोर्खाल्यान्डको डिमान्ड के हुन्छ तपाईँ? गोर्खाल्यान्डको डिमान्ड गर्नुहुन्छ तपाईँ?
अल इन्डिया भाइ, अल इन्डिया तृणमूल कङ्ग्रेस गोर्खा जनमुक्ति मोर्चा पार्टीको डिमान्ड गोर्खाल्यान्ड हो, अल इन्डिया तृणमूल कङ्ग्रेस पार्टीको गोर्खाल्यान्ड होइन। त्यसले गर्दाखेरि म आज अल इन्डिया तृणमूल कङ्ग्रेसको एउटा साधारण सदस्य भएकोले गर्दाखेरि यो पार्टीको आचार संहिता, पार्टीको डिसिप्लिनदेखि बाहिरको कुरो हो।
तपाईँ मोर्चामै बसेर पनि तपाईँले काम गर्नु सक्नुहुने थियो पब्लिकको हितको लागि, होइन? यसमा तृणमूलमै बस्नुपर्ने के
मैले अघि नै भनिहालेँ, अलायन्स पार्टी भनेको साथी हो। अलायन्स भनेको पानीको मुहानदेखि सिन्टेक्समा ल्याएर सिन्टेक्सबाट फेरि बाँड्नु भनेको। मैले चाहिँ मुहानमै पाइप लगाइदिएको आफू चाहिँ। ऐसा है कि मैंने 24 तारीख दिसंबर को डॉक्टर रोहित शर्मा और मैंने कलकत्ता में तृणमूल कांग्रेस पार्टी में, ऑल इंडिया तृणमूल कांग्रेस पार्टी में हम लोग शामिल हुए हैं। और इसका जो वजह आपने पूछा कि जो भी मैं जब मैं चेयरमैन जीटीए था उस टाइम में इतना ज़्यादा इश्यू था, समस्या था, वो समस्या का ऊपर में हम लोग ने 50% तो काम किया है, लेकिन और पेंडिंग है, जो पेंडिंग राज्य सरकार के आगे रख के हम लोग पेंडिंग काम हम लोग करें ताकि यहाँ का पब्लिक को बेनिफिट हो, यहाँ का पब्लिक को वेलफेयर हो।
दार्जिलिंग का आपने बोला समस्या वो 50% तो समस्या टीएमसी पार्टी कंप्लीट करेगा या जीटीए कंप्लीट करेगा?
देखिए, गवर्नमेंट जीटीए एक ऑटोनॉमस बॉडी है, वो वेस्ट बंगाल गवर्नमेंट है, तो गवर्नमेंट के तहत उनका जो भी डिपार्टमेंट है उसी डिपार्टमेंट के तहत हम लोग यहाँ का समस्या का समाधान करेंगे।
वैसे तो दार्जिलिंग में बहुत समस्या है, आपका फर्स्ट प्रायोरिटी किस समस्या फोकस किस पे होगा?
देखिए, उसमें कैटेगराइज करना होगा, जैसे कि लैंड राइट एक्ट के मुताबिक प्रजापट्टा भी है, सिंकोना का प्रॉब्लम भी है, यहाँ पे एजुकेशन का भी है, हेल्थ का भी है, कई सारे इश्यूज है जो अभी हम लोग काम करने जा रहे हैं। और बिफोर ये ज्वाइनिंग ये सब हम लोग ने वहाँ पे रखा था पार्टी के ऊपर में, और इसके बारे में सुश्री ममता बनर्जी को भी मालूम है कि हाँ यहाँ पे ये है, ये समस्या है, इस समस्या को काम करना है। तो अब
गोर्खा नेशनल असेंबली उसका क्या होगा?
देखिए, ये सेंट्रल का इश्यू है, ये बात स्टेट का बक्स में नहीं है। जो स्टेट का सब्जेक्ट है वो स्टेट का सब्जेक्ट से काम करेंगे।
गोर्खाल्यान्ड का बात करेगा, गोर्खाल्यान्ड का बात करेगा।
देखिए, ऐसा है, अभी तक बीजेपी ने गुमराह करके हम लोग से, हमारा गोरखाओं से, नॉर्थ बंगाल से, डुअर्स से एक वोट लेके तीन तीन बार हम लोग को दे दिया और एमएलए भी डुअर्स का ले लिया, लेकिन अभी तक सेपरेट स्टेट ऑफ गोरखालैंड उन्होंने क्रिएट भी नहीं किया, करने का इरादा भी नहीं है, उन लोगों का नजरिया ठीक नहीं है। जो रियलिटी में है हम लोग रियलिटी में काम करना चाहते हैं। जो ममता बनर्जी ने 10 बरस में जो दार्जिलिंग ने किया है वो हम लोग और कंटिन्यू करना चाहते हैं।
आप बोलेंगे नहीं, ये बोलेंगे गोर्खाल्यान्ड का डिमांड रखते हैं, गोर्खाल्यान्ड का डिमांड रखते हैं या नहीं?
हाँ? क्या
गोर्खाल्यान्ड का डिमांड रखते हैं।
देखिए, मैं अभी ऑल इंडिया तृणमूल कांग्रेस में आ गया, ऑल इंडिया तृणमूल कांग्रेस का एम मेंबर बन गया। ऑल इंडिया तृणमूल कांग्रेस का ये जो मुद्दा है गोरखालैंड का मुद्दा नहीं है। देखिए, मैं मेंबर बन गया है।